नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई। मैले विभिन्न किसिमका भिडियोहरू यहाँ समक्ष ल्याउने क्रममा आज पनि सम्पदा संरक्षण सम्बन्धी विषयवस्तु सहितको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म विषयवस्तुलाई ढिलो नगरी यहाँहरूमाझ राख्न चाहन्छु। र अब सम्पदा संरक्षण भन्ने बित्तिकै हामीले हेर्नुपर्ने हुन्छ विभिन्न सम्पदाहरू, जसमध्ये पहिलो पशुपति क्षेत्र विकास कोष भनेर राखेको छु मैले यहाँ। यसको स्थापना विक्रम सम्वत 2043 सालमा पशुपति क्षेत्रको विकास र संरक्षण गर्ने उद्देश्यले गरिएको हो। यस क्षेत्रमा 492वटा मठ मन्दिर, सत्तलहरू र 1000भन्दा बढी शिवलिङ्ग रहेका छन्। यस क्षेत्रमा शक सम्वत 381 को सबैभन्दा पुरानो लिच्छवीकालीन अभिलेख रहेको पाइन्छ। अब हेरौँ लुम्बिनी विकास कोष। लुम्बिनी विकास कोष ऐन 2042 अनुसार लुम्बिनी क्षेत्रको विकास र संरक्षण गर्न लुम्बिनी विकास गुरु योजना बनाइएको हो। यस क्षेत्रको कपिलवस्तु जिल्ला तिलौराकोटमा गौतम बुद्धको जन्मिएको थियो, गौतम बुद्धको जन्म भएको थियो। यसै स्थानको प्रचार प्रसार सम्भार गर्न बौद्ध धर्मको आस्थाको धरोहर जोगाइराख्न यस संस्थाको स्थापना गरिएको छ। यस स्थानमा राजा अशोकले ईसापूर्व 249मा अशोक स्तम्भ स्थापना गरेका थिए। अर्को छ जनकपुर क्षेत्र विकास समिति। विक्रम सम्वत 2049 सालमा जनकपुर क्षेत्रको ऐतिहासिक, सांस्कृतिक र धार्मिक आस्था बचाइराख्न र यसको खोज, अनुसन्धान र विकास गर्ने लक्ष्यका साथ यो समिति निर्माण गरिएको हो। विक्रम सम्वत 2055मा वृद्ध जनकपुर क्षेत्र विकास कोष परिषद ऐन 2055द्वारा यस संस्थालाई संरक्षित गरिएको हो। यहाँ जानकी मन्दिर, राम मन्दिर, हनुमान मन्दिर, जनक मन्दिर आदि रहेको पाइन्छन्। अब हेरौँ तेस्रो स्लाइडमा देवघाट क्षेत्र विकास समिति। चितवन, तनहुँ र नवलपरासी जिल्लाको सिमानामा रहेको काली गण्डकी र बुढी गण्डकीको दोभान स्थित रहेको पवित्र धार्मिक स्थल देवघाटको संरक्षण र सम्वर्धन एवं विकास गर्ने उद्देश्यले यसको स्थापना भएको हो। यो स्थल नेपालको वारकाशीको रूपमा प्रख्यात छ। यस स्थल विभिन्न देवदेवीका मन्दिर, गुफा, पाडीपौवा, देवशाला लगायत धार्मिक सङ्घ संस्थाले भरिपूर्ण छ। दिनौँ भजन कीर्तन हुने यस धार्मिक स्थलमा माघे सङ्क्रान्तिको बेला ठुलो मेला लाग्ने गर्दछ। यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी सहयोग गरिदिन पनि अनुरोध गर्दछु। हलेसी महादेव स्थान विकास समिति 2053 हेरौँ। अर्को खोटाङ जिल्लाको हलेसी महादेव स्थान क्षेत्रको ताम्रपत्र, शिलालेख, पाण्डुलिपि तथा मुद्रित सामग्रीहरूको संरक्षण गर्न र यस क्षेत्रको विकास गर्न समितिको स्थापना गरिएको हो। विश्व सम्पदा संरक्षणका लागि सांस्कृतिक सम्पदा सम्बन्धी महासन्धि 1972 नोभेम्बर 16 नेपालले 1978 अगस्तमा हस्ताक्षर गरेको छ। नेपालमा राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति विक्रम सम्वत 1928मा स्वीकृत भएको हो। हजुर, यस्तै यस्तै किसिमका भिडियोको लागि यस च्यानललाई फलो गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।